हिजो 4 बजेको समयमा जमुनिया बजारको चोकमा कोर सभा गर्ने क्रममा हामीले हाम्रो पार्टीको नीति र मैले स्थानीय प्रतिबद्धताहरू राख्ने क्रममा योजनाबद्ध तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीका द्वारा परिचालित पुरै मातेको तालमा रक्सी खाएर रक्सीको तालमा रासपाका कार्यकर्ताहरू वरिपरिबाट पनि लगभग 60 वर्षका उमेरहरू पनि घन्टी लिएर, यो घन्टीको इलाका हो, यहाँ कुनै पार्टीले चाहिँ तपाईँको आउँदा घन्टीकै प्रचार गर्नुपर्छ, नभए खैरियत छैन भनेर औँला ठड्याउँदै हामीलाई चुनौती दिइराख्नु भएको थियो। र त्यस बिचमा मैले भने ठिक छ, तपाईँहरूलाई जसलाई जहाँ मन लाग्छ त्यहाँ दिनुहोला, तर हाम्रो चाहिँ तपाईँको हाम्रो जो पार्टीको उद्देश्य हो, पार्टीको लक्ष्य हो र हाम्रो स्थानीय प्रतिबद्धता, पार्टीको प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्छु भन्दै उहाँहरूले चाहिँ तपाईँको हाम्रो साथीहरूमा बिचमा गएर हुलदङ्गा गर्ने क्रममा हाम्रो साथीहरू छुट्याउनु जाँदाखेरि सबभन्दा पहिला हाम्रो जिल्ला पार्टी सदस्य नकुलसी माथि आक्रमण गर्नुभयो। उहाँलाई छुट्याउन जाँदाखेरि हाम्रो यो निर्वाचन क्षेत्र नम्बर 1 को प्रचार प्रसार समितिका संयोजक निरसी माथि आक्रमण भयो। त्यसपछि हाम्रो यसै बर्दघाट नगर पालिका इन्चार्ज गणेश सिस माथि आक्रमण भयो र पछि उहाँहरूमाथि आक्रमण भइसकेपछि मैले पनि तपाईँको कार्यक्रम छोडेर मैले चाहिँ तपाईँको छुट्याउन जाँदाखेरि म माथि पनि उहाँहरूले चाहिँ आक्रमण गर्ने र यो तिमीहरूलाई थाहा छैन हाम्रो चाहिँ तपाईँको राज्य चल्छ यहाँ भन्ने चाहिँ म माथि नै आक्रमण गरे र मैले तत्काल चाहिँ तपाईँको प्रहरीलाई जानकारी गराएँ र प्रहरीहरू आएपछि उहाँहरू सबै भागाभाग हुनुभयो। र अहिले यहाँसम्म आउँदाखेरि उहाँहरूले चाहिँ तपाईँको एकजना रासपाले आफै हामीले बुझ्दासम्म उहाँहरू हिजोदेखि नै लागि पर्नु भएको छ, तर पनि पक्राउ परेन र रासपाले आफै सिकाएर एकजनाले चाहिँ तपाईँको अहिले हाजिर गराएको हामी बुझेका छौँ र उस मार्फत 5 जनाको नाम त दियो, अझै त तपाईँको थुप्रै मान्छेहरू थिए जहाँ लगभग 10-12 जनाको जत्थाले जसरी आक्रमण गर्यो, सबैको नाम हामीलाई थाहा भएन। ती पक्राउ पर्नेले नै 5 जनाको नाम दिएछ। तिनीहरूको नाम बर्दघाट 13 बस्ने वर्ष 31 को अजय गौतम, अनि बर्दघाट 13 बस्ने वर्ष 22 को विपिन थापा, बर्दघाट 13 बस्ने वर्ष 22 को किशोर राणा मगर, बर्दघाट 13 बस्ने 23 को आयुष राणा मगर, बर्दघाट 13 बस्ने 20 को राज बिसी लगायतको नाम आएको छ। र थुप्रै अझै चाहिँ तपाईँको अब उहाँहरू चाहिँ तपाईँको फरार हुनुहुन्छ। र मैले पत्रकार साथीहरू मार्फत के जानकारी गराउन चाहन्छु भन्दाखेरि म हुन त एउटा दलित अभियन्ता पनि सुरुदेखि हो, तर मैले जुन दलितमाथि अन्याय, अत्याचार, शोषण, दमन, जातीय विभेद भइरह्यो, यसले हाम्रो दलितले मात्रै चाहिँ तपाईँको समस्या समाधान हुँदैन भन्ने बुझेर मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सुरुदेखि नै लाग्दै जुन अहिले हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव पार्टीको यहाँ जिल्ला इन्चार्ज छु।